नेप्सेमा आज जे हुनुपर्ने थियो त्यही नै भएको छ र हामीले आजको क्यान्डलमा केही पोजिटिभ कुराहरू पनि भेटिरहेका छौँ र यो सँगै आगामी कारोबार दिनहरूमा मार्केट बढ्न सक्ने केही सम्भावनाहरू देखिएका छन्। त्यसको बारेमा सबै जानकारी तपाईहरुलाई आजको यो भिडियोमा म दिनेछु। अनि मार्केट अब भोलि र पर्सिको कारोबार दिनमा के कुराको डिसाइड हुन्छ भने यो एरियाबाट मार्केट फर्केर माथितिर जाने कि अथवा मार्केट अझै पनि गिरावट भएर 1800 भन्दा तल आउने कि भन्ने विषयको बारेमा हामीले भोलि र पर्सिको कारोबार दिनमा चाहिँ एउटा डिसिजन पाउँदैछौँ। र आगामी दिनमा मार्केट निरन्तर बढिरहन भोलि र पर्सिको कारोबार दिनमा मार्केटमा के हुनुपर्छ त्यसको बारेमा जानकारी तपाईहरुलाई म दिनेछु। र यदि होइन बजार गिरावट नै भयो, 1800 भन्दा तल नै झरेको अवस्थामा हामीले गर्न सक्ने चलाखी अथवा हामीले के गर्ने अथवा आफूसँग भएको सेयरलाई घाटामै भए पनि बिक्री गरेर भाग्ने कि अथवा होल्ड गर्ने कि अथवा सकिन्छ भने अझै केही थप्दै जाने कि कस्तो किसिमको लगानीको रणनीति गराउन सकिन्छ त्यसको बारेमा सबै चर्चा हामीले आजको यो भिडियोमा गर्नेछौँ। त्यस कारणले गर्दा पनि आजको यो भिडियो एकदमै महत्त्वपूर्ण रहनेवाला छ। हजुरहरूले कहीँ कतै स्किप नगरिकन अन्तिमसम्म हेर्नुहोला। अनि यस्तै यस्तै विषयवस्तुमा आधारित भिडियोहरू हेर्नको लागि हाम्रो च्यानललाई सब्सक्राइब गरी साइडमा रहेको बेल आइकनलाई पनि अलमा क्लिक गरेर अन गर्न नभुलिदिनु होला, जसको कारण हामीले अपलोड गरेको भिडियो सबैभन्दा पहिले हेर्न र सुन्न सक्नुहुन्छ। आउनुहोस् अब हामी आजको विषयवस्तुतर्फ नै लागौँ। हामीले नेप्सेको टेक्निकल एनालाइसिस हेर्नुभन्दा पहिले मार्केटको आजको अवस्था अनि कुन कुन सेक्टरको अवस्था के कस्तो रह्यो, टर्नओभर कुन कुन सेक्टरमा आज बढी देखियो त्यसको बारेमा केही छोटो चर्चा गरौँ। इन्ट्राडे मार्केटको अवस्था हेरौँ अनि हामी टेक्निकल्ली बजारको अवस्था र आगामी सेयर बजारको यात्राको बारेमा चर्चा गर्नेछौँ। अब हामीले सबैभन्दा पहिले नेप्सेको आजको अवस्था हेर्ने हो भने आज नेप्से इन्ट्राडेमा धेरै हलचल भयो हैन। मार्केट हामीले चाहिँ सुरुवाती अवस्थामा अब 1822 तिरबाट के भएको थियो त गिरावट भएको थियो अनि आज मार्केट 1808 अथवा 1807 तिरको रेन्जमा आएर मार्केट के भयो त फर्कियो है त। करिब करिब हामीले 12:25 पछाडि मार्केटमा चाहिँ के भएको देखिरहेका थियौँ त वृद्धि भएको देखिरहेका थियौँ। अनि त्यो वृद्धि चाहिँ हामीले करिब करिब 2 बजेसम्म देख्न पाइयो। अनि 2 बजे पछाडि मार्केटमा के भयो त मार्केटमा चाहिँ एउटा करेक्सन भयो अथवा मार्केटमा चाहिँ इन्ट्राडे प्रफिट बुक भयो भनेर पनि हामीले बुझ्न सकिन्छ। अनि अन्तिममा चाहिँ मार्केट 1818.31 को बिन्दुमा चाहिँ पुगेर क्लोज चाहिँ भएको छ। अब आजको इन्ट्राडे मार्केट सेन्टिमेन्ट हेर्ने हो भने चाहिँ अब न्युट्रल नै देख्न सकिन्छ आजको मार्केटको सेन्टिमेन्टलाई। सुरुवाती अवस्थामा गिरावट भए तापनि त्यस पछाडि मार्केटमा चाहिँ उछाल आएको थियो हैन। मार्केट 1826सम्म पनि पुगेको थियो, तर अन्तिममा चाहिँ त्यही 2-3 अङ्कको गिरावट भएर मार्केट आज बन्द भएको छ। र यसलाई चाहिँ हामीले त्यस्तो बियरिस अथवा बुलिस भन्नुभन्दा पनि न्युट्रल नै भन्दा चाहिँ उपयुक्त हुन्छ र हामीले यहाँनिर मार्केट चाहिँ इन्ट्राडेमा न्युट्रल नै सेन्टिमेन्ट पाउन सकिन्छ। र अनि त्यसै गरी अब आज 1818.31 को बिन्दु त भइ नै हाल्यो। टर्नओभरको कुराकानी गर्छौँ भने टर्नओभर आज केही घटेको पाएका छौँ, 72.50 करोडको मात्रै टर्नओभर भएको छ। र आज 43.82% कम्पनीहरूको सेयर मूल्यमा वृद्धि भएको छ। 7.57% कम्पनीहरूको सेयर मूल्य आज न्युट्रल रहेको छ भने घट्ने कम्पनीहरू पनि 48.61% चाहिँ रहेका छन्। र त्यसै गरी आजको लिडिङ सेक्टरको रूपमा म्यानुफ्याक्चर एन्ड प्रोसेसिङलाई देख्न सकिन्छ, जसको 0.52%ले सब इन्डेक्समा वृद्धि रहेको छ। माइक्रो फाइनेन्स 0.34% अनि डेभलपमेन्ट ब्याङ्क 0.31%को वृद्धि रहेको छ। र अब लाइभ टर्नओभर इन पर्सेन्टेजमा हामीले हेर्छौँ भने कमर्सियल ब्याङ्कको 26.4% आज टर्नओभर आएको छ। हाइड्रो पावरको 24.7% टर्नओभर देख्न सकिन्छ। आज जति पनि कारोबार भयो त्यसमध्ये 24.7% हाइड्रो अनि त्यसै गरी 26.4% कमर्सियल ब्याङ्क, नन लाइफको 8.6%, माइक्रो फाइनेन्सको 8.7%, म्यानुफ्याक्चर एन्ड प्रोसेसिङको 6.9%, लाइफको 4.5, इन्भेस्टमेन्टको 6.3 रहेको छ। र अनि त्यसै गरी हामीले चाहिँ होटल एन्ड टुरिज्म सेक्टरको आज जम्मा 2.5% चाहिँ टर्नओभर देख्न सकिन्छ। अब यहाँनिर तपाईँहरूले देख्नुभयो भने सर्वाधिक बढ्नेमा म्यानुफ्याक्चर रहेको छ, त्यसपछि माइक्रो अनि त्यसपछि हामीले डेभलपमेन्ट ब्याङ्क र अनि त्यसै गरी फाइनेन्सको पनि सामान्य वृद्धि भएको देख्न सकिन्छ भने लाइफ इन्सुरेन्समा सामान्य गिरावट छ, इन्भेस्टमेन्टमा सामान्य गिरावट छ अनि आज उच्च गिरावट हुनेमा चाहिँ नन लाइफ रहेको छ, जसको 0.6% भन्दा बढीले चाहिँ सब इन्डेक्समा गिरावट भएको छ भने अदर्सको पनि आज 0.6% भन्दा बढीको गिरावट रहेको छ। होटल एन्ड टुरिज्म सेक्टरमा पनि आज करेक्सन नै भयो। म्युचुअल फन्ड अनि ट्रेडिङ त्यसै गरी कमर्सियल ब्याङ्कमा पनि हामीले आज के देख्न सकिन्छ त करेक्सन नै देख्न सकिन्छ। र अब हामीले अब मार्केटको इन्ट्राडे सेन्टिमेन्ट हेर्ने हो भने अन्तिम अन्तिम अवस्थातिर चाहिँ केही प्रफिट बुक देखिए तापनि करिब 12:30 बजेदेखि 2 बजेसम्म चाहिँ मार्केट हामीले एउटा राम्रै गतिमा देखिरहेका थियौँ। मार्केट चाहिँ क्रमशः सुधार हुँदै गएको अवस्था थियो, तर त्यस पछाडि के भयो त अन्तिममा एउटा प्रफिट बुक भयो। त्यसलाई चाहिँ हामीले इन्ट्राडे मार्केटको चार्ट अनुसार पनि केही बेरमा हेर्नेछौँ। र अब सबैभन्दा पहिले चाहिँ हामी नेप्सेको समग्र अवस्था हेरौँ अनि त्यस पछाडि 1 मिनटको चार्टमा पनि आज भोल्युम चाहिँ कुन कुन बेलामा बढी आएको छ हैन, कस्तो छ आजको अवस्था, त्यसको बारेमा म तपाईहरुलाई जानकारी गराउने नै छु। अब मार्केट हामीले हेर्ने हो भने आज पोजिटिभ मैले के कारणले गर्दा पनि भनेको छु भने मार्केट हामीले हेर्ने हो भने धेरै पहिलाको सपोर्टको एरियामा आएर के भएको छ त फर्केको छ है त। योभन्दा पहिला जब मार्केट 3200बाट घट्न थाल्यो, 3200बाट घट्न थालिसके पछाडि करिब करिब हामीले 24 जुन 2022मा मार्केट 1806-7 तिरको रेन्जमा आएको थियो हैन। र त्यस पछाडि पहिलोपटक मार्केट त्यही एरियातिर आएर के भएको छ त फर्किएको छ है त। अब हामीले आज यो एरियामा आइसकेपछि एउटा डिमान्ड आएको अथवा मार्केटमा चाहिँ सप्लाई भन्दा पनि के अरे डिमान्ड नै बढी भएको चाहिँ हामीले स्पष्ट रूपमा देखिरहेका छौँ। र यो अब के आधारमा हामीले अब आगामी दिनमा पोजिटिभ हुन सक्छ भन्ने कुराको बारेमा चर्चा गर्न सकिन्छ भने यो एरिया भनेको स्पष्ट रूपमा डिमान्ड जोन हो के हैन। र आज यो एरियामा आएर मार्केट फर्केनुले अब भोलि र पर्सिको कारोबार दिनमा पनि मार्केट पोजिटिभ भयो भनेदेखि चाहिँ के हुन सक्छ त लगानीकर्ताहरूको सेन्टिमेन्ट पनि चेन्ज हुन सक्छ। अनि हामीले पटक पटक 1800 को रेन्जमा आएर मार्केटले चाहिँ एउटा सानो ठुलो स्विङ गराउने गरेको छ भनेपछि फेरि पनि एउटा स्विङ आउने पो हो कि, अथवा फेरि एउटा स्विङ आयो भने त्यही स्विङले नै मार्केटलाई चाहिँ एउटा लगानीकर्ताहरूको सेन्टिमेन्टमा पोजिटिभ किसिमको चाहिँ एउटा रोल खेलेर त्यही स्विङले मार्केटलाई चाहिँ आगामी बुलतिर धकेल्ने पो हो कि भन्ने किसिमको सम्भावना चाहिँ मैले देखिरहेको छु है त। अब हामीले मार्केट बढ्छ मात्रै भनेर पनि हुँदैन, बढ्ने र घट्ने दुवै तरिकाले हामीले आफू तयार भएर बस्नुपर्छ हैन। बढेको अवस्थामा हामीले के गर्ने र घटेको अवस्थामा हामीले के गर्ने भन्ने विषयको बारेमा आफू पहिले नै रेडी भएर बस्नुपर्छ हैन। त्यस कारणले गर्दा अब यदि आजको मार्केट ठिक छ, आज ठिक ठाउँमा आएर मार्केट फर्किएको छ र अब भोलि र पर्सिको कारोबार दिनमा पनि यदि मार्केट बढ्यो भनेदेखि चाहिँ एउटा हाम्रो माथिबाट आएको एउटा ट्रेन्ड लाइन अथवा एउटा रेजिस्टेन्सको लाइन चाहिँ के हुनेछ त तोडिनेछ। त्यो रेजिस्टेन्सको लाइन कुन हुनेछ त हाम्रो यो लाइन हुनेछ है त। अब त्यो लाइन हामीले चाहिँ हेर्ने हो भने नजिक नजिक रहेको छ। अब दुई चार कारोबार दिनमा यो ट्रेन्ड लाइन चाहिँ यदि ब्रेक भयो भनेदेखि चाहिँ मार्केटमा के हुनेछ त अर्को एउटा चाहिँ राम्रो स्विङ अथवा अर्को एउटा चाहिँ हामीले आश गर्न सकिने ठाउँ चाहिँ देखिनेछ। र त्यस पछाडि हाम्रो टार्गेटको रूपमा चाहिँ करिब करिब 2000 सम्मको लेभल चाहिँ हामीले टार्गेट चाहिँ मानेर अगाडि बढ्न चाहिँ सकिनेछ है त। तत्कालको लागि हाम्रो त्यस्तो धेरै ठुलो टार्गेट रहेको छैन। अब तपाईँहरूले अहिलेको अवस्थामा मार्केटमा त्यस्तो ट्रेड गर्नको लागि पोजिटिभ नै नदेखिए तापनि धेरै साथीहरूले किनिरहनु भएको छ होला होइन। यदि तपाईँहरूले किनिरहनु भएको छ भने तपाईँहरूले अहिलेको अवस्थामा यदि ट्रेड गर्नको लागि किन्नु भएको छ रिस्क लिएर भने तपाईँहरूले प्रफिट बुक गर्नको लागि टार्गेट गर्ने एरियाको रूपमा यही एरिया हो है त। हाम्रो फर्स्ट टार्गेट भनेको चाहिँ यही नै रहनेछ है त। अब त्यसलाई पनि मार्केटले ब्रेकआउट गरेर माथि गएको अवस्थामा चाहिँ त्यस पछाडि हामीले करिब करिब 2100 अथवा 2278 सम्मको चाहिँ एउटा टार्गेट राख्न सकिनेछ। र त्योभन्दा पहिला यो एरियामा चाहिँ केही सप्लाई चाहिँ आउन सक्छ। अब त्यो एरियाको सप्लाईलाई चाहिँ कसरी रियाक्ट गर्छ भन्ने कुरा पनि हो। तर जहाँसम्म यो 2000 को एरियालाई चाहिँ तोडेर माथि गएको अवस्थामा त्यसपछि मार्केट माथि गयो भने हामीले सिधै 2250 अथवा 2278 सम्मको चाहिँ एउटा टार्गेट राख्न सकिनेछ। र अब अहिलेको अवस्थामा चाहिँ हामीले त्यसरी बुझ्न सकिन्छ। अनि अर्को कुरा भनेको के हुन्छ भने मुभिङ एभरेज 50 दिनको मुभिङ एभरेजको लाइन पनि हामीले 1900 को एरियामा देखिरहेका छौँ र यो निरन्तर गिरावट हुँदै गइरहेको छ। र अब आगामी कारोबार दिनमा मार्केट बढ्दै जान्छ, 50 दिनको मुभिङ एभरेजको लाइन हामीले घटिरहेको देखिरहेका छौँ भनेपछि छिट्टै नै यो लाइनलाई चाहिँ मार्केटले क्रस गर्न पनि सक्छ। अनि 50 दिनको मुभिङ एभरेजको लाइनलाई जब मार्केटले क्रस गर्छ त्यस पछाडि मार्केटमा एउटा र्याली आउँछ अथवा मार्केटमा एउटा स्विङ आउने गरेको छ। हामीले विगतलाई पनि हेर्ने हो भने त्यस पछाडि मार्केटमा धेरै थोरै मार्केट बढिरहेकै छ भनेपछि हामीले त्यस पछाडि पनि मार्केट चाहिँ बढ्न सक्ने एउटा सम्भावना स्पष्ट रूपमा चाहिँ देख्न सक्छौँ। भनेपछि 50 दिनको मुभिङ एभरेजको लाइनलाई ब्रेकआउट दियो भने हाम्रो लागि के हुनेछ त सेयर खरिद गर्नको लागि अझ राम्रो कन्फर्मेसन चाहिँ हुन सक्छ है त। र अनि त्यसै गरी अब ठिक छ, यो त भयो, अब मार्केट बढेको अवस्थामा हामीले के गर्ने त भन्ने विषयको बारेमा त्यो कुरा भयो हैन। अब यसबाहेक अन्य इन्डिकेटरको प्रयोग गरेर पनि हामीले हेर्नेछौँ केही बेरमा। अब यदि हो ठिक छ, मार्केट गिरावट नै भएको अवस्थामा हामीले के गर्ने त? अब ठिक छ, आज मार्केट गिरावट भयो, 1807 एरियातिरबाट फर्कियो है त। र अब भोलिको कारोबार दिनमा, पर्सिको कारोबार दिनमा पनि मार्केट गिरावट नै हुन्छ, 1807 अथवा 1800कै एरियाभन्दा माथि नै मार्केट रहन सक्छ भने त्यसलाई हामीले खासै नेगेटिभ मान्नुपर्ने कुनै पनि कुरा हुने छैन है त। सामान्य सामान्य अङ्कले एक दुई कारोबार दिनमा मार्केटमा गिरावट नै हुन्छ भने पनि त्यस्तो अवस्थामा हामीले न त नयाँ ट्रेडको लागि इन्ट्री गर्छौँ मार्केटमा, न त आफूसँग भएको सेयरलाई चाहिँ स्टप लस गरेर भाग्छौँ। हामीले त्यो अवस्थासम्म होल्ड नै बस्छौँ है त। तर जब मार्केट 1800 को एरियालाई भत्काउँछ नि, त्यस पछाडि 1800 को एरियालाई मार्केटले भत्काइसकेपछि केही तलसम्म चाहिँ मार्केट झर्न सक्ने एउटा सम्भावना चाहिँ हामीले देख्न सकिन्छ, जुन कुरा हामीले करिब करिब 1845 सम्म पनि हुनसक्छ अथवा 1860 तिरको एरियाबाट चाहिँ मार्केट फर्किन सक्ने चान्स पनि हुनसक्छ। तर यदि 1800 को एरियालाई चाहिँ भत्काएको अवस्थामा हामीले 1744 अथवा 1744-45 सम्मको लागि चाहिँ तयार भएर बस्न पनि सकिनेछ। तर अब त्यो 1800 को एरियालाई भत्कायो भन्दैमा चाहिँ हामी आफूसँग भएको स्टकलाई चाहिँ स्टप लस गर्ने भन्दा पनि थप कित्ता चाहिँ बटुल्नतर्फ चाहिँ लाग्न पनि सकिन्छ, किनकि मार्केट अब अहिलेको हेर्ने हो भने त्यति धेरै स्ट्रङ देखिएको छैन बियर हैन। अब यो अवस्थाबाट लगानीकर्ताहरूको सेन्टिमेन्ट चेन्ज हुनको लागि पनि त्यस्तो धेरै टाइम लाग्नेवाला छैन। मार्केटमा 2-4 दिन लगातार मार्केट बढ्ने हो भने लगानीकर्ताहरूको सेन्टिमेन्ट पुरै नै चेन्ज हुनेछ हैन। त्यस कारणले गर्दा पनि त्यस्तो बढी हामी चाहिँ अहिलेको अवस्थामा प्यानिक भइहाल्नुपर्ने अवस्था छैन। इफ 1800 को एरियालाई नै मार्केटले भत्काउँछ भने पनि हामी चाहिँ होल्ड गरेर बस्नुको अर्को कुनै पनि विकल्प चाहिँ हुँदैन, किनकि हामी लगभग लगभग अन्तिम अन्तिम स्टेजमा आएका छौँ बियरिसको हैन। अब सानो ठुलो एउटा स्विङ जसरी पनि मार्केटमा आउनुपर्ने टाइम भएको छ। अब त्यो स्विङ चाहिँ यदि मार्केट 1800 तल आएर फर्केर होस् अथवा यही 1800कै रेन्जबाट होस्, यदि 1800 भन्दा तल आएर यदि मार्केट 1760 अथवा 1740-45कै रेन्जबाट मार्केट फर्किन्छ भने पनि आगामी स्विङमा मार्केट चाहिँ बढेर 1800 भन्दा माथि त पुग्ने नै छ भनेपछि हामीले त्यो स्विङमा विचार गर्न सकिन्छ हैन। त्यस कारणले गर्दा अहिलेको अवस्थामा जति पनि साथीहरूले आफ्नो सेयरलाई चाहिँ होल्ड गरेर बस्नुभएको छ, तपाईहरुले होल्ड गर्नुको कुनै पनि विकल्प चाहिँ देखिएको छैन। र अब आजको क्यान्डलले गर्दा अथवा आज मार्केट जुन एरियामा आएर फर्केको छ यो कुराले गर्दा चाहिँ भोलि र पर्सिको कारोबार दिनमा मार्केट केही पोजिटिभ हुन्छ अथवा यो ट्रेन्ड लाइनलाई चाहिँ ब्रेकआउट दिन्छ भने त्यो अवस्थामा चाहिँ के हुनसक्छ त, मार्केट पनि एउटा पोजिटिभ हुनसक्छ अथवा अझै मार्केट चाहिँ माथितिरको यात्रामा जान सक्छ भन्ने कुराको चाहिँ अझ अझ राम्रो चाहिँ के हुन्छ त, कन्फर्मेसन चाहिँ आउँछ है त। त्यस्तो देखिएको छ। र अनि त्यसै गरी अब हामीले चाहिँ अन्य कुराहरू मार्फत मार्केटलाई हेर्छौँ भनेदेखि चाहिँ आरएसआई ओभरसोल्ड जोनको नजिकै आएको छ भनेपछि यसै पनि आरएसआईले हामीलाई बिक्री गर्नको लागि कन्फर्मेसन दिएको होइन हैन। हामीले जहिले पनि आरएसआईसँग कसरी ट्रेड गर्ने भने हामी आरएसआई चाहिँ ओभरसोल्ड जोनमा भएको बेलामा हामीले खरिद गर्ने हो हैन। ओभरबाउट जोनमा भएको बेलामा हामीले के गर्ने हो त, बिक्री गर्ने हो। कहिले पनि आरएसआई 70-80 भन्दा माथि गएको अवस्थामा हामीले चाहिँ सकेसम्म अवस्था हेरेर चाहिँ बाई गर्दैनौँ। तर मार्केट चाहिँ करिब करिब हामीले 29-30 अथवा 24-25 को एरियामा आएको अवस्थामा अथवा 20-19 को एरियामा आएको अवस्थामा चाहिँ हामीले त्यो अवस्थामा के गरिन्छ त, मौकाको फाइदा उठाउने गरिन्छ है त। आरएसआईसँग चाहिँ हामी त्यसरी ट्रेड गर्न सकिन्छ। अब आरएसआईभित्र पनि थुप्रै स्ट्राटेजीहरू रहेका हुन्छन्। आरएसआईमा पनि हामीले डाइभर्जेन्सको कुराहरू हुन्छ हैन, धेरै कुराहरू रहेका हुन्छन्। अब त्यसको बारेमा चाहिँ म तपाईहरुलाई बिस्तारै भिडियो गराउँदै जानकारी दिँदै जानेछु। हामीले चाहिँ छिट्टै नै सुरु गर्दैछौँ। म त्यसै गरी अनि हामीले चाहिँ अब एमएसिडीमा हेर्छौँ भने एमएसिडी नेगेटिभ नै छ हैन, एमएसिडी नेगेटिभ नै छ। अब एमएसिडी नेगेटिभ भए तापनि मार्केट तल्लो अवस्थामा आएको हुनाले हामीले चाहिँ त्यस्तो धेरै स्ट्रङ किसिमको अथवा मार्केटमा त्यस्तो धेरै ठुलो किसिमको चाहिँ गिरावट आगामी कारोबार दिनमा चाहिँ आउन सक्ने सम्भावना चाहिँ अलिकति कम नै देखिएको छ, किनकि भोल्युम पनि एकदमै न्यून बन्दै गइरहेको छ। त्यस कारणले गर्दा पनि त्यस्तो धेरै ठुलो गिरावट अथवा मार्केट आगामी समयमा पनि फेरि क्र्यास नै हुने भन्ने किसिमको सम्भावना चाहिँ अलिकति कम नै देख्न सकिन्छ। अनि अर्को कुरा मार्केटमा अहिले के भइरहेको छ भने धेरै लगानीकर्ता, कतिपय लगानीकर्ता जो अहिले मार्केटमा बिक्री गरेर बस्नुभएको छ, उहाँहरूले लगानीकर्ता तर्साउनको लागि मार्केट 1400 आउँछ, 1500 आउँछ, 1600 आउँछ भनेर चाहिँ एकदमै धम्काइरहनु भएको छ कि हैन। जब बिक्री गरेको मान्छेले के हुन्छ भने बिक्री गरेको मान्छेले मार्केट जति तल आइदियोस् उसको लागि त्यति नै फाइदा हो। बिक्री गरेको मान्छेलाई मार्केट जति तल घटोस् त्यति नै फाइदा हुने गर्दछ भने किनेको मान्छेलाई त मार्केट बढेको अवस्थामा मात्रै फाइदा हुन्छ हैन। त्यस कारणले गर्दा चाहिँ अब अरूले डराउन दियो, अथवा अरूले मार्केट गिरावट हुन्छ भनेर चाहिँ भनेकै अवस्थामा हामीले चाहिँ बिक्री गर्नुपर्ने अथवा आफ्नो घाटा बेहोरेर पनि मार्केटबाट एक्जिट गर्नुपर्ने समय अहिले होइन, हैन। यदि तपाईँले अहिले त्यस्तो गर्ने सोच गराउनु भएको छ भने तपाईँहरूलाई भोलिका दिनमा ठुलो पश्चाताप हुनसक्छ, हैन। त्यस कारणले गर्दा चाहिँ अहिलेको समयमा हामीले अरूले भनेको कुरा सुन्ने भन्दा पनि आफ्नो तरिकाले चाहिँ अगाडि बढ्ने हो कि। तपाईँसँग यदि लगानी गर्न सक्ने क्षमता छ अहिलेको अवस्थामा भने बिस्तारै बिस्तारै गरेर तपाईँहरूले के गर्न सक्नुहुन्छ त, खरिद गर्दै जान सक्नुहुन्छ। यदि लङ टर्मको लागि तपाईँहरूले किन्नु भएको छ भने बिस्तारै बिस्तारै गरेर खरिद गर्नुहोस्, हैन। मार्केट यदि 1800 भन्दा तल नै आयो अथवा 1700कै एरियामा आयो भने पनि तपाईँले बिस्तारै बिस्तारै खरिद गर्दै जानुभएको छ भने एभरेज हुँदै गर्छ, हैन। एभरेज हुँदै गइसकेपछि आफूले किनेको जति पनि तपाईँले सुरुमा मानौ एनटिसी 800मा किन्नुभएको छ अनि मार्केट घट्दै गर्दा एनटिसीको सेयर मूल्य पनि घटिरहेको होला, हैन। अनि एनटिसीको सेयर मूल्य 800मा तपाईँले 10 कित्ता किन्नुभएको थियो, अब मानौ 750मा आएको बेलामा 10 कित्ता किन्नुभयो, हैन। अनि त्यस पछाडि 700मा आएको बेलामा फेरि 10 कित्ता किन्नुभयो भने त तपाईँको त्यो 30 कित्ता एकै ठाउँमा मिलाउँदा त तपाईँको एभरेजको मद्दतले त हामीले किनेको मूल्य त 800मा किनेको पनि घटेर तल आइरहेको हुन्छ नि, हैन। त्यस कारणले गर्दा चाहिँ हामीले के गर्न सकिन्छ त, बिस्तारै बिस्तारै गरेर खरिद गर्दै जान सकिन्छ। मार्केट अब यो रेन्जबाट जति तल आउँछ आफ्नो लगानी चाहिँ त्यति धेरै बढाउँदै जान सक्नुहुन्छ तपाईँहरूले। अरूले भनेको आधारमा चाहिँ तपाईँहरूले सेल गर्नुपर्ने अवस्था छैन। अब यदि त्यस्तो गर्नुहुन्छ भनेदेखि चाहिँ यदि तपाईँहरूलाई सेल नै गरेर मार्केटबाट निस्किने सोच छ भने तपाईँहरूले आगामी स्विङमा मार्केट बढेको अवस्थामा सोच्न सक्नुहुन्छ। त्यसको लागि चाहिँ तपाईँहरूले केही समय अझै पनि कुर्नुपर्ने हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ अहिलेको अवस्थामा अरूले भनेको कुरामा आधार मानेर आफ्नो घाटा खाई खाई बिक्री गरेर नभाग्नु होला, हैन। एक कित्ता पनि त्यस्तो सेयर चाहिँ तपाईँहरूले बिक्री नगर्नु होला र सक्नुहुन्छ भने तपाईँहरूले अब बिस्तारै बिस्तारै राम्रो कम्पनीहरूमा चाहिँ खरिद गर्दै जान सक्नुहुन्छ लङ टर्मको लागि, मिड टर्मको लागि। र अब तपाईँले ट्रेडको लागि हो भने सर्ट टर्ममा तपाईँ खेलिरहन चाहनुहुन्छ भने तपाईँले चाहिँ यस्तो मार्केटमा खेल्न एकदमै गाह्रो हुने गर्दछ। त्यसको लागि हामीलाई अलिकति भोल्युम चाहिने गर्दछ, हैन। मार्केटमा चाहिँ अब त्यो किसिमको भोल्युम अहिले आइरहेको छैन, त्यस कारणले गर्दा चाहिँ तपाईँहरूले त्यसको लागि चाहिँ अझै पनि वेट गर्न सक्नुहुन्छ। तर लङ टर्मको लागि हो भने कुनै पनि समस्या चाहिँ अहिले छैन। खास गरी कमर्सियल ब्याङ्कहरूमा अनि त्यसै गरी केही माइक्रो फाइनेन्स कम्पनीहरूमा। अब अहिले माइक्रो फाइनेन्स कम्पनीहरूको वित्तीय अवस्था एकदमै नाजुक भन्ने किसिमका कुराहरू गरिरहेको हुन्छौँ, होइन। तर बिस्तारै ब्याङ्कहरूको कर्जाको ब्याजदर घट्ने बित्तिकै अथवा जब मार्केटमा चाहिँ तरलता बिस्तारै सहज हुँदै जान्छ अथवा बिस्तारै तरलता फालाफाल हुँदै गइरहेको अवस्था हुन्छ, त्यस पछाडि माइक्रो फाइनेन्स कम्पनीहरूको प्रफिट पनि हामीले बिस्तारै बिस्तारै बढ्दै गएको चाहिँ देख्न पाउनेवाला छौँ। त्यस कारणले गर्दा अब अहिले सबै सकियो, कम्पनीहरू डुब्ने नै भए, देशको अर्थतन्त्र नै डामाडोल हुने भयो भन्ने किसिमका जति पनि यावत कुराहरू आइरहेका छन्, हैन, त्यो कुराहरू आएका बेलामा नै हामीले लङ टर्मको लागि किन्ने हो के। जब देशमा समग्र अवस्था ठिक हुन्छ, हैन, जब तरलताको अवस्था पनि एकदमै राम्रो हुन्छ, बजारमा पैसा फालाफाल हुन्छ भने त्यस्तो अवस्थामा त मार्केट बढिरहेकै हुन्छ नि, त्यस्तो अवस्थामा त मार्केट बुलमै हुन्छ, हैन। जस्ता खाले कम्पनीहरूको सेयर मूल्य पनि हामीले माथिल्लो रेन्जमा देखिरहेका हुन्छौँ। त्यस कारणले गर्दा चाहिँ लङ टर्मको लागि किन्ने अवस्था अथवा लङ टर्मको लागि सेयर किन्ने भनेको पनि यस्तै बेलामा हो, यस्तै क्राइसिस भएको बेलामा हो, मार्केट तल्लो अवस्थामा आउने पनि यही बेलामा हो। त्यस कारणले गर्दा चाहिँ हामीले अहिलेको अवस्थामा यदि तपाईँहरूसँग लगानी गर्न सक्ने क्षमता छ भने तपाईँहरूले बिस्तारै बिस्तारै गरेर चाहिँ खरिद गर्न सक्नुहुन्छ। अब यो होइन कि तपाईँले एकै दिनमा आफ्नो सम्पत्ति नै सकाएर खरिद गर्ने होइन, तपाईँले 10 कित्ता 20 कित्ता गरेर चाहिँ बिस्तारै बिस्तारै एकुमुलेट गर्दै जान सक्नुहुन्छ। र अब सर्ट टर्ममा खेल्ने साथीहरूको लागि त मैले भनि नै हालेँ। अनि अब आजको इन्ट्राडे मार्केट हेर्छौँ भनेदेखि चाहिँ हामीले आजको इन्ट्राडे मार्केटमा हामीले मार्केट बढ्दै गर्दा भोल्युम पनि हामीले तुलनात्मक रूपमा बढेको देख्दै गइरहेका थियौँ, तर अन्तिम समयमा हामीले चाहिँ केही गिरावट हुँदै गर्दा ल हेर्नुहोस् है त, यो रेन्जमा मार्केट बढ्न सुरु भएपछि भोल्युम पनि के भएको थियो त, बढेको थियो है त। त्यस पछाडि अब मार्केट बढ्दै गर्दा पनि यो रेन्जबाट चाहिँ तुलनात्मक रूपमा हामीले यो रेन्जबाट के पायौँ त, भोल्युम घटेको पायौँ। अनि त्यस पछाडि मार्केट गिरावट हुँदा पनि यो किसिमको सप्लाई आयो हैन। अन्तिम समयमा पनि हामीले चाहिँ मार्केट घटेको थियो, तर सप्लाई चाहिँ हल्का बढी बढी भएको जस्तो देखिरहेका थियौँ। यो भनेको चाहिँ पोजिटिभ त होइन हैन। अब यसको लागि हुनु पर्यो के भने आगामी कारोबार दिनमा चाहिँ मार्केटमा के हुनु पर्यो त, अब वृद्धि हुनु पर्यो। मार्केटमा वृद्धि भएर मात्रै पनि पुगेन हैन, मार्केटमा वृद्धि भइसके पछाडि सँगसँगै टर्नओभर पनि बिस्तारै बिस्तारै बढ्दै जानु पर्यो हैन, त्यो किसिमको चाहिँ हुनु पर्यो। र अब आजको मार्केट चाहिँ सही ठाउँमा आएर फर्किएको छ। अब भोलि र पर्सि अथवा अझ एक दुई कारोबार दिन चाहिँ मार्केटमा यदि वृद्धि भएको अवस्थामा मार्केट यही एरियाबाट अर्को एउटा स्विङको लागि जान सक्ने सम्भावना पनि हुनसक्छ। त्यस कारणले गर्दा चाहिँ हामी अब मार्केट भोलि र पर्सिको कारोबार दिनमा बढिहाल्यो भन्दैमा चाहिँ हामी अब केही इन्डिकेटरहरूमा पोजिटिभ नआउने बेलासम्म अथवा मैले अघि देखाएको रेजिस्टेन्सको कुराहरू भयो हैन, त्यो कुरा नआउने बेलासम्म चाहिँ हामीले ट्रेडको लागि इन्ट्री नगर्दा पनि हुन्छ हैन। एक दुई कारोबार दिनमा मार्केटमा बढ्यो भन्दैमा चाहिँ हामी इन्ट्री गरिहाल्नुपर्ने अवस्था हुन्छ हुने छैन, किनकि हामीले बारम्बार भनिरहेका छौँ हैन, यो एरिया भयो यस्तो यसरी चाहिँ मार्केटले झुक्काइरहेको छ भनेपछि हामीले एउटा कन्फर्मेसन चाहिँ कुराइसके पछाडि अनि जब मार्केटमा भोल्युम पनि बढ्न थाल्छ हैन, अलिकति चहलपहल हुन्छ, त्यस पछाडि चाहिँ हामी ट्रेडको लागि इन्ट्री गर्नेछौँ र त्यति बेलासम्मको लागि चाहिँ अब हामीले ट्रेडको लागि चाहिँ इन्ट्री गर्ने छैनौँ। अब लङ टर्मको लागि, मिड टर्मको लागि त मैले भनिरहेकै छु है त। त्यही नै हो साथीहरू, अरू खासै नयाँ कुरा केही पनि छैन। अब भोलिको मार्केट हेरिसकेपछि हाम्रो फेरि पनि भेट हुने नै छ र आजको लागि चाहिँ बिदा माग्न चाहन्छु अनि भिडियोलाई अन्तिमसम्म हेरिदिनु भएकोमा चाहिँ धेरै धेरै